हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि म आज यति साह्रो खुसी लागिरहेको छ होइन, बिहान यति साह्रो खुसी साथ म भ्लग गरेको, किनभने चाहिँ आज चाहिँ फाइनली गाइज, सेतो पो देखेँ त फेरि फ्रन्ट क्यामेराबाट त एकछिन। फाइनली गाइज दिन खुलेको छ, हेर्नुहोस् न, घाम लाग्नु आँट्यो। अलिअलि लागि पनि सकेको छ हो। दिन कस्तो मजाले खुल्यो फाइनली। कति कति 4-5 दिन बाद होला हौ सायद होइन, यस्तो दामी खुलिरहेको छ होइन। मान्छेहरू त यहाँ लुगाहरू पनि सुकाउनु थालिसक्यो हो। अन्त अब हामी पनि सुकाउने छ लुगा, तर कसको? हाम्रो नानीको। किनकि हामीलाई चाहिँ त्यही टेन्सन लागिरहेको थियो नि त, किनकि अब सबैजनाले भन्नुहुन्छ एकपल्ट के भन्छ लुगा किनेपछि चाहिँ नयाँ न्यु बर्न नानीहरूलाई चाहिँ लुगा चाहिँ धोएर नै लगाइदिनु भनेर होइन। त्यही कारणले गर्दाखेरि टाइसन मलाई त्यही टेन्सन भइरहेको थियो होइन, ला घाम लाग्नु छैन हो, अब के भन्छ टाइम नजिकै आइसक्यो होइन, घाम लाग्नु छैन भनेर सोचिरहेको थिएँ। फाइनली आज चाहिँ घाम लाग्यो गाइस, घाम लाग्यो। अनि नानीको लुगा चाहिँ यहाँ छ हो।
आज धुइदा पार्नुपर्छ।
आज चाहिँ धुइदै पार्नुपर्छ गाइस यो लुगाहरू सबै। ए अरूभन्दा पनि नानीको लुगा चाहिँ मेन हो नि त गाइस हो। अनि धुनुपर्ने चाहिँ कुन कुन हो टाइसन? तर धुनुपर्ने चाहिँ मेन गरी यो हुला लाइनको लुगा हो, किनकि त्यो भुस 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 हुन्छ क्या अलिकति, त्यो धुनुपर्छ हो। आमामा प्याकिङहरू केही गरेको पनि छैन हो, सब नानीको हो नि हौ।
बनाउनु छ त सबै नानी हो है। योहरू त धुनु पऱ्यो, यो धुनु पऱ्यो, पोको पार्ने त धुनु पऱ्यो नि त।
योहरू धुनु परेन।
यो के हो?
किन त्यो पनि त, त्यो पनि धुनुपर्छ हो।
इट्टु।
इट्टु बारे टावल, त्यो त मेरो मोजा हो त्यो त।
यो के हो?
कि मेरो मोजा पनि धोइदिन्छ हौ, धुइदियो धुइदियो है, नयाँ मोजा हो तर त्यो।
किन धुनु होला है? किन धुनु?
यो त ब्ल्याङ्केट त पर्दैन धुनु,
यो नानीहाल्ने, नानीहरूलाई त पर्दैन है।
पर्दैन यो त। बी टाइम पनि पुरा लाग्छ सुक्ने, यसो थाङ्नाहरू धुनुपर्छ हौ मेन चाहिँ।
यो के आयो? यो त ए त्यो
के हो त्यो चाहिँ फेरि? ए अँ टावल है, त्यो धुनुपर्छ मेन चाहिँ।
होलो लाइनको त
यो यिनीहरू धुनुपर्छ मेन चाहिँ, यिनीहरू धुनुपर्छ हो। अन्त यो त के हो? यो सडल हो। अँ सडल रहेछ, सडल पनि धुनुपर्छ हो। अन्त यिनीहरू टोपीहरू त पर्छ र धुनु पर्छ होला नि। ए सुक्नेहरू त धुँदा भइहाल्यो नि हो। के के हो?
टोपी म त डल्लै धुनु के गर्नु होइन,
टोपी मजा चाहिँ यत्रो छ, अब हुन्छ क्या यो त हाम्रो नानीलाई त, यत्रो न यत्रो छ त।
किन हुँदैन?
त न्यु बर्नहरू त सानै त हुन्छ है।
सानो हुन्छ।
यहाँ चाहिँ अब यो चाहिँ सडल होइन, पोको पार्ने। बिस्तारै खोला है, प्लास्टिकबाट प्लाट नखोला, बिस्तारै त्यसमा हाल्नुपर्छ त। कहाँ अब त ब्यागमा पो हाल्नुपर्छ होला सुकेपछि त नि।
कस्तो सिस्टम ल, झोला छ त। अरे ए यसको भित्र रहेछ नि त साह्रै चिज त यो रहेछ नि त।
ए त्यो अँ त्यो धुनुपर्छ नि त।
यो पनि
उयो के भन्छ उयसमा बाल्टीमा भिजाउने होइन?
आइया
ए लु लु के भएको, बिस्तारै खोल्नु छैन,
नङ पल्टाउँछ है।
नङहरू पल्टेर जाला नि। अन्त यिनीहरू छ, अरू सामानहरू त धुनुपर्ने त के?
प्याम्पर्सहरू त धुनु परेन होला नि।
प्याम्पर्स किन धुनु अहिले म? प्याम्पर्स पो धुनु अरे हौ। आयो टोपीहरू पनि हेर्नु न गाइज हो, पिङ्कमा पनि छ, ब्लूमा पनि छ हो, सबै कलर मिक्स कलर हाम्रो नानीको लागि है।
यो टोपी सबै मिक्स
गाइस टोपी र मोजा चाहिँ यति बेसी किनेको रहेछ कि हामीले चाहिँ है, यादै पाएन।
त्यही त भनेको, यादै पाएन त। लु
अँ ए यहाँ पनि आज चाहिँ यहाँ पनि रहेछ।
कसरी यस्तो अचम्म भयो है।
ब्लूहरूमा चाहिँ कन्फ्युज हुन्छ होला है लाउँदाखेरि फेरि। उयो के भन्छ, मैले चाहिँ फेरि लगाइरहेको छ नि त।
यो कि त्यो सानो छ कि टोपी,
अँ सानो रहेछ, हुन्छ सानो त
अहिलेको टोपी अलिक ठुल्ठुलो थियो जस्तो लाग्यो त।
होइन होला हौ।
आम्मा मेरो हुन्छ यो, यो त स्ट्रेचेबल पनि छैन रहेछ, स्ट्रेचेबल नै छैन रहेछ यो।
यो त कत्रो सानो किनेछ है।
अघिको हेर ल, यो त अलिक ठुलो छ नि, प्लस स्ट्रेचेबल छ हो।
अँ अँ ला यो त मजाहरू यो त हुँदैन होला है।
यो त स्ट्रेचेबल पनि छैन, हेर नि। ए यो त हुँदैन नि, अब टाउको सानो छ भने मात्रै हो, नभए त नहुने रहेछ।
अँ तर पनि राखिराख न।
लभ लाग्छ।
ए लु के सोचेर यस्तो सानो मगाएको हामीले, अहिले सोच्दा पो। के हो त्यो?
के भयो स्ट्रेचेबल पनि नभएको? ए यो चाहिँ फेरि स्ट्रेचेबल छ त, एउटा प्याकमा स्ट्रेचेबल हो, एउटामा नन स्ट्रेचेबल।
ए उनीहरूको गल्ती रहेछ त्यसो भए।
उनीहरूको गल्ती रहेछ, हेर न यसमा स्ट्रेचेबल छैन, स्ट्रेचेबलै छैन यो।
कडा बनाइदिइरहेको छ है, मोजा जस्तो पो देखेको थियो त। लुगा निकाल न लुगा।
यो लुगा यहाँ पनि छ
यिनीहरू पनि धुनुपर्छ।
फेरि। ए जम्पसुट यहाँ रहेछ नि त, त्यही त कहाँ गयो
रम्पर्स। लु ल है, घाम लागेको बेला छिटो छिटै अब चाहिँ टाइम पास गर्नु हुँदैन यहाँ, अहिले फेरि एकैछिनमा घाम जानु सक्छ। लु गाइस अब चाहिँ लिएर जाँदैछ लुगाहरू चाहिँ हो। यसो जानु नि बाउ चाहिँ त अहिलेदेखिको लुगा धोए है, अब कति धोवाइ हुन्छ हुन्छ यस्तो लुगाहरू त।
यो दुईजना धुनुपर्छ।
मेरो पनि त धुनु छ लुगाहरू त, कहिले धुनुपर्ने? तपाईँहरूले भन्नुभएको थियो यो डेटलले धुनु भनेर, तर हामीले नानी लुगा धुने नै हो यो है, नानीको लागि नै किनेको हो। अन्त यसले नै धुँदैछ, यो पनि त नानीको लागि त बनिएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो वालाले धुँदैछ। यो मिमीको एकदम राम्रो हुन्छ डिटर्जेन्ट है। अन्त अब चाहिँ गएको टेरेस आएको त्यहाँ मजाले यो बकेट पखाल है। अन्त मात्रै यो लुगाहरू त सब हटाउनुपर्छ। बकेट मजाले पखाल पहिला, एकछिन त भिजाइराख्छ होला नि त होइन?
राख्नु पऱ्यो।
हँ ल, यो चाहिँ अब फर्स्ट टाइम हामीले युज गर्न आँटेको हो, हेर्नुपर्छ त्यही कस्तो प्रकारले युज गर्नुपर्छ भनेर।
यो कस्तो सिस्टम सिस्टम
हेर्नु घाम कस्तो मजा लागेको है। यसो लागेको छ, भोलि पनि लागेको छ, आज भोलिसम्म लाग्यो भने त सुक्छ होला हौ।
एउटा केले हिर्काउनु पर्ने रहेछ यो दुलो पार्नु।
हिर्काउनु दुलो पार्नुपर्ने रहेछ। ला के दिनु अन्त। म त गाइस यो टेरिस पनि होइन कति बाद पो आएको त, किनकि घामै लागेको थिएन नि त, टेरिस आएर फाइदै छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ आएको थिइनँ नि त। अन्त आज मात्रै टेरिस देख्नु पाउँदैछु, कति हप्ता भयो होला हौ टेरिस ननिस्केको म त। यहाँ हेर्नु न फेरि है कस्तो दामी देख्छ घाम लाग्यो भने चाहिँ। हेर्नु न भ्यूहरू कस्तो राम्रो देख्छ, पहाडहरू होइन, घरहरू यहाँ हेर्नु त वरिपरि हो कस्तो मजाको देख्छ। तर घाम लागेन भने चाहिँ फेरि है हिजोसम्म त कस्तो जाडो भएको, कक्रिँदै कक्रिँदै हो, धुम्म न धुम्म। तर धन्न आज चाहिँ घाम लाग्यो हो। नानीको लुगा सुका भनेको जस्तो छ, किनकि भोलि चाहिँ हामी उता फर्किन्छ पनि त, सिरवानी पनि फर्किन्छ, किनकि टाइसनको ड्युटी फेरि लाग्छ नि त। अन्त धन्न आजै चाहिँ घाम लाग्यो फेरि हो, हेर्नु त लकले साथ दिएको हामीलाई।
लकले साथ दियो नि। अब मेरो त ठुलो हुँदैन रहेछ त हौ।
अन्त यहाँ चाहिँ ठुलो हुन्छ नि अन्त बेरबार गर्दा। यहाँ यता लुगाहरू सब हटाउनु पर्ने रहेछ। आम्मामा हेर त कति आधी घन्टा त भिजाउनु पर्छ होला है।
आधी घन्टा।
न उसले टिपेको अरे कि यति त यहाँ छोडिदिइराखेको छ बिचरा। यसको के गल्ती थियो हौ? यसको के गल्ती थियो, किन छोडिदिएको? यहाँ भुइँमा पनि झार्दैछ यी, नझार न भुइँमा। ब्लू र पिङ्कमा गाइज के हुन्छ होला सोच्नुहोस्। आयो अब ब्लू भयो भने पनि पिङ्क भयो भने पनि के, छोरा भए पनि छोरी भयो भने पनि पिङ्क पनि लगाइदिने ब्लू पनि लगाइदिने, अब के गर्नु। लु
सबै।
मजाले भिजाउनुपर्छ आधी घन्टा जस्तो है, त्यहाँदेखिको चाहिँ सुकाउँदा ठिकै हुन्छ। अब यो घाम चाहिँ नजाओस् है, त्यति नै हो।
घाम चाहिँ नजाओस् त्यति हो।
भरे हामीलाई झुकाउनु लागि मात्रै घाम लागेको हो भने त अन्त बिजोक हुन्छ त अन्त हामी त है हो। त्यो
यो त अलिक उयो तातो खालको हुँदो रहेछ हौ है।
तातो खालको हो नि यो, भिजाउनु पर्छ अरे नि, यो त धुनुपर्छ, अलिक भुसभुस लाग्छ अरे कि, फेरि यो चाहिन्छ पनि त अरे नि त। त्यही कारणले गर्दा कलरहरू कस्तो मिठो मिठो छ है,
मजाको।
मैले छानेको नि त हौ। अन्त लु गाइस उसले चाहिँ यहाँ भिजाइ पनि सकेको छ हो। अन्त अब चाहिँ आधी घन्टा बाद आउँछ, त्यहाँदेखिको चाहिँ मजाले क्याच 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 पारेर मजाले धोएर चाहिँ सुकाउने छ यहाँ। लु चिसो भयो, पानी त चिसो होला नि त, पानी त चिसै हुन्छ नि।
मजा त।
अब यहाँ नउछुटाउ न।
के हो गीत गाउँदैछ त हौ कुकिङ त।
टुडे मेरो स्पेसल के छ भन्दाखेरि चाहिँ डुकु।
डु
डुकु चाहिँ पुरा मनपर्छ है, पहिलातिर मलाई मन पर्दैन थियो कि, आजकल चाहिँ मलाई डुकुहरू पुरा मनपर्छ हौ, कुनै किन सागहरू हो गाइस।
हरियो परियो खानु पऱ्यो नि त।
अनि छ माछाहरू पनि छ हो, अरू पनि छ। अन्त तर म चाहिँ डुकु बनाउँदैछु ला। हेर्नु न के गरेको मैले यो। ए अनि त्यहाँदेखिको चाहिँ मजाले आज चाहिँ मलाई यस्तो लाग्दो हेभी भोक लागिरहेको छ कि फेरि के भन्नु गाइस हो, यस्तो भोक लागिरहेको छैन।
ए हो र,
फेरि मैले अरू के केहरू खाएँ भने चाहिँ उयो हुन्छ नि त, फेरि मामै खानु सक्दिनँ हो, त्यही भएर डाइरेक्ट माम खाने गरी चाहिँ म यो भोक थामिरहेको छु, त्यस्तो भइरहेको छ।
ठिकै छ त अन्त।
उही
अब उहीहरू त होइन ल,
अन गरिदिनु नि, उही भनिदिएको है। छ्या
उही गरेर चाहिँ के चाहिँ हालेको गाइस उसले भन्दा चाहिँ यो पाँच फोरन।
5 फरन हो कि 7 फरन हो कि,
यसको इन्ग्रिडियन्ट्सहरू हेरौँ न आज के के रहेछ। प्याज,
सिम्पल छ हौ मेरो त, सिम्पल वान।
कुकिङ अच्छा है, तर उसले आजकल मिठो चाहिँ मिठो बनाउँछ आजकल, के निकै भयो हो। उसको हातमा जादु छ जस्तो लाग्छ म त घरिघरि।
ए ल ल ल ल जाऊ जाऊ तिमी
तर त्यो जादु चाहिँ फेरि उसको नि थियो के अरे, ऋतिक रोशनको त्यो मुभी के हो जादु।
के उता जाऊ उता जाऊ उता जाऊ, do not disturb me while cooking.
अम्बो त्यो त बेसी होइन, कम्ती होला न अन्त।
तिमीलाई पिरो खाने ओर्सोर सबै पोलोस् भनेको नि त मैले।
उही हेर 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 हेर
जिब्रो सिब्रो
हुँदैछ गाइस कुकिङ हो मजाले। उसले निकै पारा हालिहाल्यो।
स्वर आउँदैछ क्या त्यहाँ
स्वर त छेउबाट पुरा आउँछ नि, स्वरको तिमी टेन्सन नलिऊ न, तिमी काम पे ध्यान देऊ, कामपट्टि ध्यान देऊ ल तिमी ल। केपट्टि ध्यान देऊ?
कामपट्टि।
गुड गर्ल। नमक स्वाद अनुसार। बास, अघि बास भन्दैछु त मैले।
हेड कुकले यहाँ सिकाउँदैछ तिमीलाई हो।
यस्तो चर्को बनाइदिन्छु कि, यस्तो चर्को बनाइदिन्छु कि, चर्को बनाएर तिमीलाई म आज भातै खानु दिँदिनँ।
त्यहाँ त्यो सबै तिमीलाई खिलाउँछु म। ल।
त्यसो भन्छौ तिमी?
अचार खानुपर्छ, अचार अचार।
के के हो इन्ग्रिडियन्ट्स तिम्रो चाहिँ?
अँ, सिम्पल त हुन्छ, बेसी मसलादार कोही मान्छे।
मसलादार पनि, मसलादार चाहिँ एकदमै हुँदैन।
I don't like मसलादार, I like simple one.
प्याज टमाटर हाल्यो हल्का, पाँच फोरन हो, चिट्टा खायो खा।
मसला त कहाँ हाल्छ उसले नि।
मिठो देख्दैछ गाइस, हरियो परियो।
हुन्छ,
यो देख्दा चाहिँ यत्रो बेसी देख्छ कि, तर है पाकेपछि चाहिँ घटेर चाहिँ पी हुनु के हो यस्तो है अचम्म।
घटेर चाहिँ गाइस, म चाहिँ मुख पनि धोएको छैन भन्नुहोस् है, जाउँ मुख धो।
मुख नदिई के के काम चाहिँ गरिसकेको छ होला, टुप मिलाउनुदेखि बढाल्नु, नानीको लुगा भिजाउनु, सोचा।
दुःख गरेछौ त पुरा बिचरा।
के माया लाग्दो पाराले उयो गर्यो उसले त, कति सही गर्यो न।
झर्छ नि त भुइँतिर। ए ल ल, सब्जीहरू पकाउनु बिस्तारै पकाउनु पऱ्यो अब के भएको।
पहिला चिया खान्छु।
लु गाइज है, अन्त अघि चाहिँ आधी घन्टा जस्तो भिजाएर पनि यहाँ चाहिँ अब टाइसनले चाहिँ धुनु थालिसकेको छ नानीको लुगा चाहिँ हो। यहाँ सुकाइ पनि सकेको छ हो। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पहिला चाहिँ यो थाङ्नाहरू चाहिँ सुकाइहालेको हो। अन्त यहाँ ब्ल्याङ्केट छ, यहाँ पनि ब्ल्याङ्केटै हो यो पनि है। अन्त यहाँ चाहिँ धुँदैछ टाइसनले, यहाँ भित्र हो। ढुक्क ढुक्क है, ढुक्क ढुक्क।
ढुक्क ढुक्क नि हौ,
अब यो त तिम्रो स्टार्ट मात्रै हो, स्टार्टिङ हो। अब आगे आगे देखो होता है क्या ब्रो, होता है क्या।
निकै टाइम लाग्ने रहेछ। तर यस्तो बेसी एकैचोटि त धुनु पर्दैन नि त।
अँ बादमा चाहिँ अहिले चाहिँ अब एकैचोटि धोएको, फर्स्टमा लाउँदाखेरि चाहिँ यस्तो गर्नुपर्छ अरे नि त, धुनैपर्छ अरे भनेर मात्रै नि गाइज हो। तर धन्न घाम चाहिँ लाग्यो है, खुसी लाग्यो नि। बी घाम नलागेको भए चाहिँ विश्वास हुन्थ्यो नि हो। घाम चाहिँ मजाले लाग्यो। अब यो लागिसकेर चाहिँ यसलाई चाहिँ मजाले पट्टाएर चाहिँ अब प्याकहरू पनि गर्नु पऱ्यो नि त है। ए है, कस्तो मिठो मिठो कलरमा त ल्याएको छु मैले हो। ए यस्तो कलरहरू चाहिँ मलाई मजाको लाग्छ नि त। अन्त हेर्नु न यो प्रिन्टहरू पनि कस्तो राम्रो छ है, क्युट क्युट खालको। घाम चाहिँ मजा लाग्छ, हावा पनि चल्छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ।
गाइस, यो चाहिँ यहाँ अघिदेखि बसिरहेको छ हो। यहाँ के उठ्नु खोज्छ त? लु तिमीलाई गिफ्ट।
औ यो त यस्तो मात्रै पो आयो क्या हो, कस्तो आयो त?
कस्तो?
अनि यो त हाम्रो उयो होइन लन्ड्री ब्याग, चेप्टी रहेछ त।
चेप्टो त हुन्छ त, त्यहाँबाट भित्र खोलेर चाहिँ उयो हाल्नुपर्छ, एउटा रड जस्तो हुन्छ नि त।
आँखा हेर नि निन्द्राले, पुरा निन्द्रा लाग्दैछ आज मलाई। खोल्दो त। लु अब चाहिँ यहाँ हालिदेऊ बोरा बोरा हो।
बोरा
अनि त्यहाँदेखिको चाहिँ कस्तो छोपिदेऊ।
त्यहाँबाट ढक्कन।
रुममा लैजाउँ न अन्त, रुममा पनि राम्रो देख्छ त। यहाँ त अहिले त्यस्तो उयो भएन कि। आयो हौ,
रुममा चाहिँ हाम्रो
फ्लोरिङसँग म्याच गर्दो रहेछ नि गाइस, हामी अलिक चट्टु छ कि मिलाएर मात्रै किन्छ नि। अँ है, यो साइडमा राखौँ होइन?
त्यो त बिन ब्याग जान्छ नि त फेरि।
ए अँ, बिन ब्याग त बाहिर जान्छ, अस्तिसम्म घाम नलागेर पो त। यस्तो हौ। दामी देख्यो त नि। त्यहाँनिर गाइज अब यहीँ चाहिँ लुगाहरू फुत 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 हाल्नु पऱ्यो नि त हाम्रो हो। टक्कै खोल्यो, सर्टै हाल्यो यहाँ लुगा हो, अनि टक्कै छोपिदियो। यस्तो चाहिँ चाहिने थियो है, चाहिने चिज हो।
सो चाहिँ यहाँ बस्दा बस्दा हेर्नुहोस् न यहाँनिर कि सुत्नु पो गएको अरे। सुतेको सुतेको अब
पुरा झ्याप झ्याप निन्द्रा लाग्यो, सुत्दिन्छु।
सुत्दियो, रेस्ट गर एकछिन ल। गुड नाइट, निदाउ न अन्त छिटो।
गाइज हामी चाहिँ मजाले सुतेर पनि उठेर पनि हो, सुतेर पनि उठेर पनि। अन्त के भन्छ, माथि टेरेस गएको त नानीको थाङ्नाहरू सब सुकेछ हो। एक दुईवटा लुगा मात्रै सुकेन रहेछ, त्यो त सुकिहाल्छ। नानीको त्यो प्यान्ट माथिको हो, त्यो मात्रै सुकेन रहेछ है हो, दुई तिनवटा भनौँ न अब। अनि त्यहाँदेखिको चाहिँ के भन्छ, अहिले चाहिँ हामी भोक लागेर यहाँ सकरखण्ड खाँदैछ, सकरखण्ड। ए उठाउन आमा कलाको। गाइज यहाँ चाहिँ अब थाङ्नाहरू पनि सुकिसकेको छ हो, धन्न सुक्यो हो। घाम चाहिँ फेरि पनि लागि नै रहेको छ नि अहिलेसम्म हो, मजाले लागि नै रहेको छ। अन्त थाङ्नाहरू चाहिँ हामी टिपे पनि सकेको छ हो। अनि अब कतिवटा मैले अघि भने दुई तिनवटा लुगा चाहिँ सुक्नु छ भनेर, कम्ती छ अब चाहिँ हो। त्यही नानीको टोपीहरू चाहिँ अलिक सुकेको छैन रहेछ हो। अन्त यहाँ चाहिँ थाङ्ना यिनीहरू सबै सुकिसक्यो हो। अनि टाइसनले पट्याउँदै राख्दैछ अब हो।
गुड मर्निङ। अनि यो चाहिँ तपाईँको नेक्स्ट डे हो है। अन्त हिजो चाहिँ त्यतिकै भ्लग गर्दा गर्दा इन्कम्प्लिटै भएको थियो, अनि त्यही भएर चाहिँ आज बिहान चाहिँ कम्प्लिट गर्दैछु हो। अनि गाइज, आज चाहिँ हामी चाहिँ जाँदैछ सिरवानीतर्फ, किनकि तपाईँलाई यादै छ अब ड्युटीहरू लागिसक्यो भनेर है। अनि जति पनि गभर्मेन्ट हलिडे थियो सबै सकिसक्यो हो। अनि त्यही भएर चाहिँ अब टाइसनको ड्युटी लाग्छ। अन्त टाइसनसँग चाहिँ है अब लास्ट टाइम म जाँदैछु अब, किनकि अब अस्तितिर त तपाईँलाई याद छ म जहिले पनि टाइसनसँग जान्थेँ भनेर, तर यो चाहिँ लास्ट टाइमै हुनेछ, किनकि अब उताबाट आयो भने त अब टाइसन पनि यता के भन्छ लिभ लेख्छ, प्याटर्निटी लिभ, जो चाहिँ 1 मन्थसम्म दिन्छ है टाइसन, 1 मन्थसम्म पाउँछ नि त उसले पनि लिभ, प्याटर्निटी लिभ, अनि त्यो पाउँछ हो। अनि त्यो पनि सबै लिभहरू लेखिकन आउनेछ। अन्त योपालि पनि म चाहिँ गएको, तर लास्ट टाइमै गएको म पनि होइन। अन्त त्यहाँदेखिको त म जानु पनि पाउँदिनँ होला कति महिना त, टाइसन त अब 1 महिना बाद फेरि जानु नै पर्छ हो। अब ड्युटी त गर्नु पऱ्यो गाइस, के गर्नु होइन। अन्त यहाँ चाहिँ अब रेडी हुँदैछ हो। अन्त हामी चाहिँ बिहानै निस्केको, किनकि अब बिहानै निस्किनु पर्छ पनि होइन, काम पनि छ हाम्रो अलिकति। अनि त्यही कारणले गर्दा अहिले 7:30हरू हुँदैछ तपाईँको हो। अन्त 7:30 बजी निस्किँदैछ। हेर्नु न दिन कस्तो राम्रो भएको छ है, हिजोदेखिको त दामी हुन थाल्यो दिन त। अब अस्ति लास्ट रहेछ हौ त्यो धुम्म खालको कि, अब चाहिँ घाम लाग्ने रहेछ, बुझेँ, घाम लागोस् पनि हो। अन्त त्यही हो। अन्त अब चाहिँ हामी सिरवानीतर्फ हिँडेको हो, घर छोडेर कति दिनको लागि, कति दिन हुन्छ अब गाइस होइन। अन्त चाहिँ उसले पनि लिभहरू लेखिकन आउँछ, त्यहाँदेखि हामी फेरि यहाँ गान्तोक फर्केपछि चाहिँ त्यहाँदेखिको चाहिँ एकैचोटि 1 महिना बाद मात्रै जान्छ। म त अब कुरै छोडिदिनु, मलाई त कति लाग्छ लाग्छ टाइम हो। अन्त टाइसन चाहिँ यहाँ रेडी भइसक्यो, म त अघि नै रेडी भइसकेको, किनकि अब रुमै त जाने हो, त्यस्तो केही पनि गरेको छुइनँ होइन, घरकै लुगामै जाने हो, रुमै त जाने हो भनेर हो। अन्त ऊ चाहिँ अब अफिस पनि जान्छ नि त, त्यही भएर चाहिँ मजाले रेडी हुँदैछ हो। यहाँ क्रिम स्रिम लगाकर क्या क्या कर कर होइन, रेडी हो रहा है ना तू?
हो रहा है।
लु चल चल। किचनमा आएको त किचन त खाली खाली छ त गाइस। आमाले साग काट्नु हुँदै थियो होला कि, के काम परेर तल जानुभयो जस्तो लाग्यो। अनि गाइस अब चाहिँ म चाहिँ अलिकति भए पनि खाजा खाइहाल्ने, नखाउँ सोचेको थिएँ कि, तर पुरा भोक लाग्यो हो। फेरि टाइम लाग्छ नि त सिरवानी पुग्नु पनि, त्यही भएर चाहिँ यहाँ टाइसनले चाहिँ छिटो छिटो अब यहाँ चम्पा बनाइदिँदैछ हो, हर्लिक्ससँग हालेर। अन्त यहाँ कम्ती भए हुन्छ अलिअलि अहिलेको लागि मात्रै, भरे त अब खाना बनाएर खानुपर्छ हामीले, गएर पनि बनाउनुपर्छ हो। कसले बनाइदिन्छ र हामीलाई, टक्कै जाँदा चाहिँ बनिरहेको हुन्छ नि खाना, आफै गएर बनाउनुपर्छ। अन्त अब चाहिँ यहाँ खाजा चाहिँ म खाइहाल्छु, किनकि पुरै भोक लाग्छ हो मलाई, याद छ बाटोमा साह्रो पर्छ। फेरि कस्तो हुन्छ यो प्रेग्नेन्सीको भोक नि, यस्तो भुँडीहरू निचरेर पो आउँछ त, कस्तो डरलाग्दो हो, उयो उलुक उलुक भएको जस्तै हुन्छ हो, त्यही भएर चाहिँ खाएर जान्छु। अनि यहाँ चाहिँ अब कम कम खाइहाल्छु छिटो छिटो हो। अनि झोला चाहिँ हाम्रो एउटा दुईवटा तिनवटा भएछ है। झोला त जहिले हुन्छ हौ, पत्तो पत्तो त है हौ, पत्तो त कहिले सक्दैन हाम्रो झोला त।
झोला त जहिले हो।
कति हालिदिन्छौ? तिनवटा हालिदिइहाल अब, जहिले 3 खेप त खान्छु, 3 स्पुन होइन। तिमी चाहिँ नखाने केही पनि?
हेर्छु म पनि कि।
हेर्छु, खायौँ के भए पनि खाऊ है, भरे भोकले बेहोस हुन्छौ। लु गाइज अब चाहिँ हामी निस्केको है। अन्त के भन्छ, दिन त दामी त दामी भएको छ। सिरवानीमा त अलिक गरम नै हुन्छ, यहाँ हेरे त सिरवानी त कति गरम हुन्छ होइन। अन्त अब के भन्छ, यहाँ चाहिँ हामी तातो तातो लगाइरहेको छैन, उता त अब हाफ प्यान्टहरूमै बस्नुपर्छ हो। अन्त यहाँ चाहिँ अब निस्केको दुई बुढाबुढी है, अगायो उसले पनि छिटो छिटो बिस्किट र चिया खाइहाल्यो हो, मैले पनि त्यो हर्लिक्स खाइहालेँ।
अगाइ।
अहिलेसम्म त भुँडी अगाइरहेको छ हो। अब तर जाँदा जाँदा भोक लाग्छ हो, अनि छिटो छिटो घरमा पुगेर फेरि खाना पकाउनुपर्छ हो। अब टिफिन बोक्यौ?
ला, टिफिनै बोकेन।
ला केमा हाल्छौ खाना भरे? ला कुनै नि मलाई याद छैन।
उता रहेछ तिम्रो अर्को टिफिन।
ला टिफिनै बिर्सेछ नि आधी बाटो आएर। यसरी चाहिँ टिफिन बिर्सिनुपर्छ नि त हो, लिनु आउनु पर्यो यहाँ माथिसम्म। फेरि एक मुनि गएको मान्छे फेरि उकालो आउनु पर्यो ढिलो भएको बेलामा।
दुःख पाउँछ है।
अनि धन्न मैले सम्झाएँ गाइज हो, आफ्नो टिफिन त आफै याद गर्नुपर्छ नि होइन, अब खाना खान्छ लन्च ब्रेकमा भनेर हो। धन्न मैले सम्झाएँ, त्यो पनि नसम्झाएको भए चाहिँ अब गएको गएको नि, अब त्यहाँदेखिको त लन्च खायो होला, त्यहाँदेखि क्यान्टिनमा खानु ल, फेरि क्यान्टिनहरू खानु मन पराउँदैन नि त त्यस्तो, घरकै खाना खाऊँ भन्छ होइन उसले चाहिँ हो। अनि त्यही भएर चाहिँ अब उसलाई घरकै खानाको लागि त टिफिन पनि त याद राख्नु पऱ्यो नि त दिमागमा होइन। अब ठिकै छ, अब कोही कोही बेला हुन्छ गल्ती, तर उसँग चाहिँ प्रायः जस्तो भइबस्छ यो गल्ती चाहिँ। अन्त अब चाहिँ गाइस निस्केको छिटो छिटो गरेर हो। यो चाहिँ अब अफ गर्नु पऱ्यो नि त, अफ गर्नु पऱ्यो यो चाहिँ हो। यहाँ चाहिँ टाइसन यस्तो दामी प्रकारले क्रिकेट हेर्दै थियो कि के भन्नु र हो, यस्तो मजा गरिरहेको थियो क्रिकेट हेरेर हो। लु गाइज होइन, हामी चाहिँ अघि नै सिरवानी पनि आइपुगिसकेको थियो। टाइसन चाहिँ ड्युटी गएर पनि होइन, आएर पनि होइन, अहिले तपाईँको कति 6 बज्दैछ हो। अनि मलाई चाहिँ यस्तो डरलाग्दो मोमो खानु मन पऱ्यो गाइस, यस्तो डरलाग्दो मोमो खानु मन पऱ्यो कि के भन्नु र होइन। टाइसन चाहिँ यहाँ क्रिकेट हेर्दै थियो होइन, किनकि अब क्रिकेट तपाईँहरूलाई यादै छ अहिले होइन चलिरहेको छ भनेर, लाइभ देखाउँदैछ भनेर। अन्त हिजो पनि हेरेको थियो उसले, अन्त आज पनि हेरेको थिएँ होइन। तर मलाई चाहिँ यस्तो लाग्दो मोमोको क्रेभिङ्स भएको। फेरि अब के भन्छ यहीँको तलको पनि एउटा क्यान्टिन त छ, तर मोमो सकेको रहेछ होइन, किनकि 5:30हरू भइसकेको थियो होइन हामीले कल गर्दाखेरि। अन्त मोमै सकियो अरे। अन्त म चाहिँ अब मोमो नखाइ चाहिँ नहुने, फेरि कस्तो साह्रो पऱ्यो होइन मलाई पुरा। अब कस्तो हुन्छ होइन यस्तो बेलामा फेरि मोमो अब चाहिएपछि चाहियो चाहियो जस्तो भएको मलाई त होइन, कस्तो खानु मन परिरहेको छ होइन। त्यही भएर टाइसनलाई चाहिँ मैले मोमो खाने कि खाने भनेर चाहिँ अब लिएर जाँदैछु। ऊ त्यहाँ मजाले ढल्केर चाहिँ मजाले क्रिकेट हेर्छु सोचेको थियो, तर अब मेरो लागि बिचरा उठेर जाँदैछ होइन ऊ होइन। अन्त अब चाहिँ खान्छु म गएर मोमो होइन गाइस। के गर्नु म अब कस्तो मनै त्यस्तो भइरहेको छ नि त मलाई, अब कन्ट्रोल गर्ने भए त हुन्थ्यो नि, कन्ट्रोलै गर्नु सकेको छैन पुरा। फेरि अनलाइन अर्डर गर्नु भने पनि यहाँ चाहिँ फेरि आउँदैन नि त अनलाइन चाहिँ, त्यही भएर चाहिँ के भन्छ छैन अरू अप्सनै होइन, गएर सिङताम बजारै गएर खानुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी जाँदैछौँ एकछिनै। लु गाइज, हामी चाहिँ अब राति जाँदैछ 6 बजीतिर। राति पनि के भन्नु 6 बजी त, तर पनि अब अँधेरो त भइसक्यो नि त। फेरि यहाँ त कस्तो गरम हो है, गरम नि गाइज।
गरम छ।
हेर्नु न, मैले तपाईँहरूलाई अस्ति भनेको, अस्ति अरे मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि यहाँ सिङताममा त गरमै हुन्छ भनेर। म अहिले त झन् आज त यस्तो साह्रो गरम भएको कि।
मोमो खान्छु भनेर चाहिँ लास्टमा चाहिँ टाइफो। मोमो उसको किस्मतमा छैन रहेछ आज।
होइन, तर टाइफो त मोमो जस्तो नि हुन्छ,
मिठो मिठो हुन्छ, टाइफो पनि मिठो हुन्छ। यहाँको दामी हुन्छ।
यो खाएर अझै प्याक गरिकन लाने, दामी हुन्छ, बाहिरसम्म गनाउँछ है, दामी भयो।
यहाँको मिठो हुन्छ त टाइफो है। मिठो बनाउँछ।
सो गाइज, भर्खर मात्रमा चाहिँ हामी रुम पनि आइपुगिसकेको छ हो। टाइसनलाई चाहिँ कहिलेदेखिको क्रिकेट कस्तो हेर्नु मन परिरहेको छ हो। अब यहाँ हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ, आउनु बित्तिकै यहाँ प्रोजेक्टर अन गरिहाल्यो हो। अनि गाइज, आजको भिडियो पनि म यता एन्ड गर्छु, कस्तो के लाग्यो है। अन्त अब के भन्छ घर पनि अब हामी अब एक दुई दिनमा मात्रै जानेछौँ हो। अन्त त्यहाँदेखि मैले भनिहालेँ तपाईँहरूलाई है, टाइसनले लिभहरू पनि लेख्नुपर्छ भनेर, त्यही भएर चाहिँ अन्त अब चाहिँ हामी चाहिँ कहिले हुन्छ अब फर्किन्छ घर हो। तर अब छिटै है, 2-3 दिनमा होला हो, त्यत्रो टाइम त लाग्दैन। अन्त त्यही हो गाइज है। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है, म मजाले खाइकन आएँ टाइफो, प्याकिङ पनि गरिरहेको छ, भरे डिनरमा पनि त्यही खाने हो। अनि आजको भ्लग पनि तपाईँलाई कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.